कमल कटवालको तर्फबाट न्युज 99 NP टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। आज विशेष गरेर बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4बाट श्रीराम केसीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा नगरको विकासको समृद्धिका लागि एक वर्षमा के के गर्नुभयो र अब टोटल 5 वर्षमा के गर्ने योजना छ, जनतालाई के दिनुहुन्छ, विशेष गरेर सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। बुढानिलकण्ठ नगरपालिकाको समृद्धि विकासमा श्रीराम केसीले वडा नम्बर 4मा गर्नुभएको शिक्षामा स्वास्थ्य, रोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् र किन जनताले उहाँलाई जिताउनु भयो र जितेर के दिनुहुन्छ, विशेष यहाँको समृद्धि विकास स्मार्ट सिटी नगरपालिका बनाउनका लागि, यहाँका जनताका समस्या समाधान गर्नका लागि, बाढी पीडितका समस्याका समाधानका लागि, कृषि र विभिन्न अन्य समस्या समाधानका लागि श्रीराम केसीले एक वर्षमा गरेका काम योजना र अब 5 वर्षमा के गर्नुहुन्छ र के दिनुहुन्छ र के योजना छन्, कसरी बजेट ल्याउनुपर्छ, कसरी लाउनुपर्छ, कुन समस्याको समाधान गर्न जनताका हिजो गरेका प्रतिबद्धताहरू कसरी समाधान गर्नुपर्छ, विशेष योजना एजेन्डाको बारेमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4बाट श्रीराम केसीसँग विशेष विकास योजना र उपलब्धिको बारेमा कुरा गर्न गइरहेका छौँ। स्वागत छ न्युज 99 NP टेलिभिजनमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4बाट श्रीराम केसी अध्यक्षज्यू।
धन्यवाद, यहाँलाई स्वागत छ बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4मा।
जस्तो अब नगरको विकास समृद्धिमा हरेकजनाले आफ्ना आफ्ना तरिकाबाट अगाडि बढिराख्दाखेरि बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 4बाट श्रीराम केसी अध्यक्षज्यूले आफ्नै तरिकाबाट योजना एजेन्डा अगाडि बढाएर गरिरहेको अवस्थामा यो नगरलाई समृद्धि व्यवस्थित उत्कृष्ट देशकै बनाउनको लागि पर्यटकमा आकर्षक बनाउनलाई विशेष गरेर तपाईँले शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गराउन स्रोत साधन, भौतिक पूर्वाधार र कति लगानी लगाएर चाहिँ शिक्षालाई व्यवस्था गर्नु।
धन्यवाद यहाँलाई। यहाँलाई अवगतै होला, महानगरपछि सबैभन्दा बढी विद्यालय सामुदायिक र संस्थागत गरेर सबैभन्दा बढी विद्यालय भएको नगरपालिका बुढानिलकण्ठ नगरपालिका पर्दछ। देशैभरिको नगरपालिका मध्ये महानगरपछिको हकमा हाम्रो बुढानिलकण्ठ हो। र बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4 अन्तर्गत दुईवटा सामुदायिक विद्यालय छन् यस वडामा र अन्य चाहिँ संस्थागत विद्यालयहरू छन्, केही मन्टेसरी विद्यालयहरू पनि छन्। प्राइभेट विद्यालयहरूसँगको जुन खालको कम्पिटिसनमा जानलाई सामुदायिक विद्यालयहरूलाई चुनौतीहरू धेरै छन्। सबैले पनि त्यहाँ व्यवस्थापनदेखि लिएर हरेक कुरा च्यालेन्जका कुराहरू छ। यद्यपि काम गर्ने क्रममा दुईटा विद्यालय मदन आश्रित आधारभूत विद्यालय र श्रीराम आधारभूत विद्यालय छन्। मदन आश्रित आधारभूत विद्यालयमा पनि पहिलाको भन्दा अहिले विद्यार्थी सङ्ख्या पनि बढी र शिक्षामा पनि केही हदमा पहिलाको भन्दा गुणस्तरीय शिक्षा र व्यावहारिक तरिकाका पठन पाठन हुने कारणले गर्दाखेरि त्यहाँबाट पनि केही हदमा सन्तुष्ट हुँदैछौँ हामी। र अर्को कुरो श्रीराम आधारभूत विद्यालय छ, यसै वडा कार्यालय नजिकै छौँ हामी। र त्यस विद्यालयमा चाहिँ पूर्वाधार भवनको चाहिँ साँघुरो ठाउँमा भवन थियो। यहाँका स्थानीय व्यक्ति गुणबहादुर खड्का भन्ने व्यक्तिले जग्गा दिनुभएको र त्यसै जग्गामा सानो बनेको भवन थियो र बच्चाहरूको प्ले स्टेसन खेल्ने ठाउँ पनि नभएको कारणले अहिले चाहिँ हामीले यो 79 सालको जुन हामी निर्वाचित भएर आएपछिको हकमा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा नमुना विद्यालय बनाउने, बुढानिलकण्ठ स्कुल बुढानिलकण्ठ नगरपालिकाभित्रको नमुना विद्यालय मध्ये दुईटा नमुना विद्यालय बनाउने हाम्रो नीति तथा कार्यक्रम थियो र त्यसै अन्तर्गत अहिले नमुना विद्यालय बनाउने भनेर हामीले 1 करोड विनियोजित भएको थियो। 1 करोडमा फर्निसिङ, कम्प्युटर ल्याब गरेर 20 लाख चाहिँ छुट्याएर अहिले 80 लाखको बराबरको चाहिँ भवन बनिरहेछ। पहिला जिल्ला समन्वय इकाइले पहिलो तला ढलान गरिदिएको र उहाँहरूले सुरुवात गर्नुभएको र अहिले हामीले नगरपालिका, हाम्रो कार्यपालिका, शिक्षा महाशाखा र विद्यालय व्यवस्थापन समितिको र यस वडाका सम्पूर्ण शिक्षा प्रेमीहरूसँगको सहकार्यमा अहिले चाहिँ दोस्रो तलाको ढलान हुँदैछ। तपाईँले शिक्षा क्षेत्रको लागि शिक्षामा गरेका कुराहरू र त्यसमा चाहिँ हामीले बच्चाहरूको अब खेल्ने ठाउँ पनि निकाल्छौँ, खेल्ने ठाउँ पनि हुन्छ र एसेम्ब्ली गर्ने ठाउँसम्म थिएन, त्यसको लागिसम्म मध्यनजर गरेर हामीले चाहिँ विद्यालयलाई व्यवस्थित बनाउने अझ जमर्को गरेको छौँ। आशा गरौँ चाँडै नै त्यो नयाँ भवनमा बच्चाहरू पठन पाठन गर्नेछन्। सम्भवतः यो आर्थिक वर्षको अन्त्यतिर, आगामी आर्थिकको अन्त्यतिरमा हामी त्यो विद्यालय सिफ्टिङ त्यहाँ जान्छौँ र त्यहाँ नयाँ भवन।
जस्तो अब बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4 श्रीराम केसीज्यू, जस्तै अब स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, जनताले राम्ररी सुविधा पाइरहेको छैन भने अब श्रीराम केसीले कस्ता कस्ता योजना र के के उपलब्धि र के के काम गर्नु र अब कसरी स्वास्थ्यलाई व्यवस्थापन गर्नु छ?
धन्यवाद, यहाँले एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले शिक्षा सँगसँगै स्वास्थ्य अपरिहार्य चिज हो। स्वास्थ्यलाई चाहिँ हामीले गर्न खोजेको जति छ त्यसको उपलब्धि त्यति प्राप्त हुन नसकेको कुरा विभिन्न समयमा हामी कार्यपालिका बैठकमा छलफल पनि गर्छौँ। यसै नगरपालिकामा नगर अस्पताल पनि बन्दैछ, त्यो पनि प्रभावकारी रूपमा सेवा प्रदान गर्न सक्ने अवस्थामा नपुग्नुमा कतै हामी जनप्रतिनिधि, हामी कार्यपालिकाको बोर्डै कतै हाम्रो कमी भएको हो कि हाम्रा कुनै कुरामा ल्याकिङ भएका हो कि भन्ने कुरामा हामीले यो महसुस गर्नुपर्छ। र यो कुरा मैले मेयर साहब लगायत उपमेयर, प्रशासकीय अधिकृतसँग मैले विभिन्न समयमा यो कुरा राख्ने नै गरेको छु। यद्यपि यसै वडाले चाहिँ प्रत्यक्ष सेवा लिने अहिले चाहिँ हाम्रो वडामा कुनै स्वास्थ्य हेल्थ पोस्ट छैन हाम्रोमा, र त्यसको एउटा प्रस्ताव चाहिँ हामीले गरेको छौँ। अहिले चाहिँ हामीले 3, 4 र 5 को संयुक्त भनेर चाहिँ चपली हेल्थ पोस्टमा गर्छौँ, जहाँबाट बर्थिङ सेन्टर पनि हो, त्यो आफै बर्थिङ सेन्टर पनि हो। तर अधिकांश मान्छेहरू आज पनि बर्थिङको लागि प्राइभेट हस्पिटल, महँगा अस्पतालहरूमा जान परेको बाध्यता छ। हामीसँग अहिले एक्सरे मसिनदेखि हरेक चिज ल्याएको छौँ, तर विडम्बना इमर्जेन्सी अवस्थामा बर्थिङ हुने बेलामा सिजरिङ गर्न परेको अवस्थामा डाक्टर तुरुन्त प्राविधिक डाक्टर दक्ष जनशक्ति नभएको कारणले ती लगानीहरू उपलब्धिमूलक तरिकाले छैन। नत्र कसलाई चाहिँ मेरो वडावासी कसलाई चाहिँ महँगो अस्पतालमा पैसा तिर्नु मन थियो र आफ्नै बर्थिङ सेन्टरमा। त्यस कारणले बर्थिङ सेन्टर किन जानुहुन्न तपाईँहरू, त्यहाँ गएर किन बच्चा जन्माउने कार्यक्रमहरू किन गर्न सकिरहेको छैन भन्दाखेरि उहाँहरूको सेवाग्राहीहरूको प्रत्यक्ष कुरा सुन्दाखेरि उहाँहरूले चाहिँ भन्नुभएको कुरा चाहिँ मुख्य कुरा सजिलोसँग डेलिभरी हुँदाखेरिको अवस्थामा समस्या छैन, तर कहिलेकाहीँ इमर्जेन्सी सिजरिङ गर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ, त्यो अवस्था चाहिँ तपाईँहरूको हेल्थ पोस्ट, तपाईँहरूको स्वास्थ्य केन्द्रहरूले गर्न नसकेको कारणले हामी बाध्य भएर जानु परिरहेछ भन्ने छ। र म आशा गर्छु यो कुरा मेरो कार्यपालिकाका आदरणीय व्यक्तिहरूले पनि सुन्नुहुन्छ र यसलाई चाहिँ हामी आधुनिकीकरणसहित दक्ष जनशक्तिसहितको सेवा प्रदान गर्न सक्ने गरी हामी स्वास्थ्यमा जानुपर्छ भन्ने चाहिँ मेरो सुझाव पनि हुनेछ।
जस्तो बुढानिलकण्ठ नगरपालिकाबाट विदेशीका दाजुभाइ तथा दिदीबहिनीले आफ्नै नगर आफ्नै वडामा स्वरोजगारका सिपमूलक विभिन्न के के सम्बन्धी दिनुभयो र के के योजना छन् र औद्योगिक क्रान्ति गर्नु बुढानिलकण्ठ नगरपालिकामा के गर्नु पर्ला?
असाध्यै सम्भावना भएको नगरपालिका निकुञ्ज छ। निकुञ्जसँग पर्यटकीय को गन्तव्यको लागि पनि एकदमै राम्रो ठाउँ छ। बुढानिलकण्ठ मन्दिर आफै पनि धार्मिक पर्यटकीय क्षेत्र हो। त्यो कारणले टुरिज्मदेखि लिएर कृषिदेखि लिएर हरेक कुराको सम्भावना भएको हाम्रो नगरपालिकामा र व्यापार व्यवसाय हरेक चिजहरूको सम्भावना छ। र सँगसँगै यो घना बस्तीहरूमा पनि अहिले आफैलाई निर्भर हुने गरी र कौशी खेती भन्ने कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ 100 प्लस जनाले चाहिँ सहभागी जनाउनु भयो र कतिजनाले कृषि गरिरहनु भएको छ र त्यसलाई हामीले नियमित हेर्ने काम पनि गरिरहेछौँ र सबैभन्दा उत्कृष्ट गर्नेलाई हामीले सम्मान गर्ने र एउटा हौसला प्रदान गर्ने उद्देश्यले पनि गरिरहेको छौँ। र सँगसँगै विष्णुमती धोबी खोला ले सिँचाइ गर्न मिल्ने ठाउँहरू पनि भएको कारणले त्यस्ता ठाउँहरूलाई चाहिँ युवाहरूले, अबका नयाँ जेनेरेसन दक्ष जनशक्तिहरूले त्यहाँ आएर गए, त्यहाँ चाहिँ जुन कृषिका कुराहरू, उत्पादनका कुराहरू, दुग्धजन्य पदार्थका कुराहरू उत्पादन गर्न सम्भावना भएको कारणले हामीले अहिले दुई चारवटा कार्यक्रमहरू गऱ्यौँ। एउटा मकैको खोस्टाबाट चाहिँ हामीले बुके फुल बनाउने, त्यो चाहिँ विभिन्न ठाउँमा हायत रिजेन्सी जस्ता होटेलहरूले पनि त्यो लिन थालिरहेछ अहिले, कार्यक्रम पनि गरेर लिनुभयो। र हाम्रो बन्दै गरेको कोसेली घरमा पनि हामीले त्यो आफ्ना उत्पादनहरू गर्छौँ। र उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत निकासी प्रवर्धनबाट चाहिँ हामीले फेल्टको कार्यक्रम गरेका छौँ। फेल्टको कच्चा पदार्थबाट जुत्ता, ब्याग यस्ता बनाउने कुरा त्यो चाहिँ विदेश पठाउन सकिने रहेछ र त्यसमा केही दिदीबहिनीहरू रोजगारी पनि भइसकेको अवस्था छ। र यसलाई चाहिँ अझ यो फेल्टको उत्पादन जस्ता जन्य पदार्थलाई चाहिँ हामी बढी उत्पादन गर्ने बाटोमा लगेर र रोजगारी दिन सकिन्छ कि भन्ने हामीले अलिकति अध्ययन पनि गर्दैछौँ र प्र्याक्टिसमा छौँ। सम्भवतः आशा गरौँ त्यसको पनि पोजिटिभै उपलब्धि होला।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई घर टिन छानो त्यस्तो के के गर्नुभयो, के के योजना छन् र कसरी व्यवस्था गर्नुहुन्छ अध्यक्षज्यू?
हेर्नुहोस्, हामी स्थानीय तह, स्थानीय सरकार, हामी प्रत्यक्ष जनताको नजिक बसेर काम गर्नुपर्ने हुन्छ हैन। कतिपय कुरा कानुनसङ्गत हुन्छ, कतिपय कुरा व्यावहारिकतालाई पनि हामीले मध्यनजर गरेर छलफलबाट र मिलाउनु पर्ने कुराहरू हुने कारणले गर्दाखेरि यो वडामा 400 रोपनीभन्दा बढी सार्वजनिक जग्गा भएको वडा र यी जग्गामा केही जग्गाहरू अतिक्रमित भएको गुनासो पनि छ। योभन्दा पहिला जति बेला देश द्वन्द्वमा थियो त्यो बेलादेखिको चाहिँ यो समस्या हो। त्यसपछि केही समय कर्मचारीहरूले देश चलाउनु भयो, तपाईँलाई थाहा नै छ। र त्यो बेलादेखि त्यस्ता जम्मा घर टहरा बने बसेर बसिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ उचित तरिकाले साँच्चीकै उहाँहरू भूमिहीन हो त, साँच्चीकै उहाँहरूको शिर निहुराउने, टाउको राख्ने, शरीर लुकाउने ठाउँ नभएको हो भने त्यस्तालाई सम्बोधन गर्ने उद्देश्यले अहिले भूमि आयोगको निर्देशनअनुसार एकपटक हामीले फर्म भराएर र विभिन्न व्यक्तिहरूको डाटा लिएका छौँ। त्यसलाई चाहिँ मालपोत र सम्बन्धित नगरपालिकाका सम्बन्धित शाखाहरूले साँच्चीकै भूमिहीन हो कि होइन, सुकुम्बासी हो कि होइन, यकिन गरेर एकीकृत बस्ती बसालेर र बाँकी रहेको जग्गालाई खाली गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। हामी त्यसैमा लागिरहेका छौँ। यो आगामी वार्षिक कार्यक्रममा नि हाम्रो यो मुख्य एजेन्डाको रूपमा हामीले चाहिँ प्रस्तुत गर्नेछौँ भन्ने छ।
जस्तो अब वर्तमान अवस्थामा विद्युत नपुगेको अँध्यारो ठाउँ, जस्तो बुढानिलकण्ठमा तार, बिजुलीको समस्या, बाटो बाटोमा पोलहरूको समस्या, यसलाई व्यवस्था गर्न चाहिँ श्रीराम केसीज्यूले कसरी कस्ता योजना ल्याएर व्यवस्था गर्नुभयो, अब के के गर्नुहुन्छ र कहिलेसम्ममा व्यवस्थित बिजुलीको लाइन पोल व्यवस्थापन गर्नुहुन्छ?
यो असाध्यै चुनौतीको कुरा रहेछ। बाटो विस्तार गर्यो, बाटो विस्तार गर्न नै चुनौती छ। एकदम थोरै जग्गा हुन्छ, मान्छेले दुःख गरेर किनेको जग्गा 4 आना 5 आना जग्गा हुन्छ। त्यो बाटो चौडा गर्दा उहाँहरूलाई आफ्नो घर कम्पाउन्ड जाने क्षति हुने र त्यो सँगसँगै बाटो चौडा हुन्छ अनि बिचमा आएर बिजुलीको पोल बस्छ र बिजुलीको पोल बस्दाखेरि प्राधिकरणसँग लौ न यो बिजुलीको पोल हटाइदिनु पऱ्यो भनेर सिफारिस लिएर गएर आफै म जान्छु धेरै ठाउँमा, कति पोलहरू त हटाइसकेको देख्नु पनि भयो होला। ती पोल हटाउँदाखेरि चाहिँ उहाँहरूले फेरि त्यसलाई चाहिँ पोल हटाउने छुट्टै बजेट माग्नुहुन्छ, टेन्डरमा जानुपर्छ भन्नुहुन्छ। त्यो चाहिँ हाम्रो समस्या छ। सायद हाम्रो सङ्घीय सरकारबाट नै जस्ता नीति कार्यक्रमहरू बनाउने ठाउँबाट नै सडक डिभिजनले पिच गर्ने, खानेपानीले गरेर फेरि भोलिपल्टै खन्ने, फेरि नगरपालिकाले फेरि टालटुल गरेर पिच गर्यो, फेरि टेलिकमले अथवा उसले अन्डरग्राउन्ड गर्ने भनेर खन्ने, यस्तो प्रक्रिया छ। अनि एउटै बजेट एकै वर्षमा त्यही बाटो पिच भएको छ, त्यही बाटो फेरि खनाएको छ, फेरि त्यही बाटो ओभरल्यापिङ गरेको छ। यो चाहिँ बजेट चाहिँ हामी सिस्टमले चलाउन नसकेको देखिन्छ। सम्भवतः खानेपानी, बिजुली विद्युत प्राधिकरण र सडक डिभिजनको सहकार्यमा जानुपर्छ। त्यो गर्दाखेरि चाहिँ सान्दर्भिक होला जस्तो लाग्छ। त्यसर्थ हाम्रा माथिल्लो तहबाट जसले चाहिँ यस्ता कार्यक्रमहरू गर्ने उहाँहरूको ध्यान आकर्षण भइदियो भने असाध्यै राम्रो हुन्थ्यो। यसले चाहिँ हामी स्थानीय तहलाई काम गर्न समस्या भएको छ।
जस्तो अब वर्तमान अवस्थामा जहाँ गरिब दुखी सुकुम्बासी छन् उनीहरूलाई घाँस बाँस कपासको छन्, त्यसलाई कसरी व्यवस्था गर्नुहुन्छ?
हेर्नुहोस्, बुढानिलकण्ठ नगरपालिका आफैमा अलिकति हाई रेसिडेन्स, हाई लेभलका मान्छेदेखि लिएर एउटा ज्याला मजदुर गर्ने समेतका मान्छेहरू बस्नुभएको छ। त्यस्ता व्यक्तिहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ हामीले अधिकांश कुराहरू चाहिँ कसरी गरिरहेछौँ भने अघि पनि भने मैले, जसको साँच्चीकै बस्ने ठाउँ छैन उहाँहरू सार्वजनिक जग्गामा बसिरहनु भएको छ, उहाँ बाहिर अन्यत्रबाट आउनुभयो होला, उहाँको त्यो जिल्ला जुन सम्बन्धित जिल्लाबाट आउनुभएको त्यो ठाउँमा घर ठेगाना छ कि छैन अथवा बस्ने जग्गा छ कि छैन, त्यो कुरा यकिन गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ कतै एउटा व्यवस्थित तरिकाले एउटा एकीकृत नमुना बस्ती बसाल्न पर्छ भन्ने एउटा हाम्रो छ। अर्को कुरा चाहिँ जति पनि हाम्रा वडामा आर्थिक अवस्था कमजोर भएका, जसका पेरेन्ट्सहरू अलिकति फिजिकल्ली पनि विभिन्न रोगबाट सङ्क्रमित भएर काम गर्न नसक्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले यसै वडामा भएका सामुदायिक विद्यालय, संस्थागत विद्यालयसँग कोअर्डिनेसन गरेर छात्रवृत्तिबाट हामीले पठन पाठन गराइरहेका छौँ। यहाँ विभिन्न विद्यालयहरू छन्, ज्ञानभूमि स्कुल, बोर्डिङ स्कुल हुन्छ, यता नजिकै 3 स्टार स्कुल छ, विभिन्न 5-7वटा स्कुलहरू छ। ती सबै विद्यालयलाई हामीले चाहिँ लौ न सर भन्दाखेरि उहाँहरूले गरिदिनु नै रहनु भएको छ। र हामी शिक्षामा पनि जसले म यसै तपाईँहरूको यो लोकप्रिय यो टेलिभिजनबाट पनि म भन्न चाहन्छु, कसैलाई यस वडामा पढ्नबाट वञ्चित हुने छैन। त्यसको लागि म वडा अध्यक्ष, यहाँहरू वडामा स्वागत छ र मैले गर्न सक्ने कुरामा कसरी तपाईँहरूको लागि हामीले चाहिँ पठन पाठनलाई चाहिँ सेवा दिन सक्छौँ। र आदरणीय अभिभावकज्यूहरू सबैलाई भन्न चाहन्छु म, त्यस्तो व्यक्तिहरू कोही हुनुहुन्छ भने हामी सम्बन्धित विद्यालयमा जानेछौँ र त्यो विद्यालयमा गएर त्यो स्कलरसिपको माग गरेर त्यो अनुसार पनि गरिरहेछौँ। र कतिजना +2 पढ्ने गणेश बहुमुखी क्याम्पस छ नजिकै, त्यहाँ पनि हामीलाई 5-7 जना बच्चाहरूले त्यसरी नै पढिरहनु भएको छ। यसै वडाका पढाइ र पढ्न चाहने विद्यार्थी भाइ बहिनीको लागि पढाइमा त्यो समस्या हुने छैन, हामी पढाउनेछौँ स्थानीय।
जस्तो अब यो बजार व्यवस्थापन बुढानिलकण्ठ नगरपालिकाको वार्ड नम्बर 4 को श्रीराम केसीज्यू, अब त्यहाँको स्रोत साधन, सरसफाइ, त्यहाँको अलिक अस्तव्यस्त, त्यसलाई कसरी व्यवस्था गर्नुहुन्छ, के के योजना ल्याउनु भएको छ, के गर्नुहुन्छ?
त्यसको लागि चाहिँ समग्र नगरपालिकाकै कार्यक्रममा आउनुपर्छ त्यो। र त्यस अन्तर्गत त्यसो भन्दैमा म वडाबाट पन्छिन खोजेको होइन। प्रत्येक वडा सफा हुनलाई, प्रत्येक टोल सफा हुनलाई नागरिक पनि सचेत हुनुपर्छ। हामी घर कम्पाउन्ड, घर आँगन सबै सफा गर्छौँ, सडक अगाडिको सानो दुईवटा कागजका खोस्टा फ्याल्न हामीलाई अल्छी लाग्छ होइन। सडक, मेरो घर अगाडिको सडक मैले सफा गर्ने हो, वर्षमा एकपटक दुईपटक वडाले कार्यक्रम बनाउला होइन। हजुरको घर अगाडिको हजुरले गर्ने भयो भने एक एक गरेर दुई हुने हो, दुई दुई गरेर 100 हुने उदाहरणीय छ। दुई चारवटा हाम्रो टोलहरू, उदाहरणीय टोलहरू पनि छन्, जसरी बुद्ध कोलोनी असाध्यै पर्फेक्ट टोल छ, असाध्यै सफा छ। त्यसै गरेर हिमाल कोलोनी, आर्थर मार्ग, यी कोलोनीहरूसँग हामीले केही कुरा सिक्नुपर्छ। र मुख्य बाटाहरू चाहिँ हामी वडाले नै हाम्रो कार्यक्रममा राख्छौँ, मुख्य बाटा चोकहरू। र अन्य हकमा चाहिँ त्यहाँका नागरिकहरूलाई जनचेतनामूलक कार्यक्रमहरू गरेर हुन्छ कि उहाँहरूसँग सुझाव लिएर सल्लाह लिएर हुन्छ कि, त्यसरी सरसफाइलाई पनि हामीले निरन्तरता दिइरहेको छौँ। सम्भवतः हाम्रो वडा त्यति धेरै फोहोर त्यस्तो छैन।
जस्तो अब शुद्ध सफा पानीका व्यवस्थापनको लागि श्रीराम केसीज्यू के के योजना छन्, के के काम गर्नु, कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
पहिला बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4 चाहिँ पानीको लागि असाध्यै सुविधा सम्पन्न वडामा थियौँ हामी। तर यो घना बस्ती, दिन प्रतिदिन मान्छेहरू बाहिर जिल्लाबाट, विभिन्न जिल्लाबाट बसाइ सरेर आउने, नयाँ घर बनाउने कुराले गर्दाखेरि चुनौती छ। हामीसँग दुईवटा खानेपानी उपभोक्ता समिति छ, एउटा पासीकोट खानेपानी उपभोक्ता समिति, एउटा चपली खानेपानी उपभोक्ता समिति। दुइटै खानेपानी उपभोक्ता समितिको कोअर्डिनेसनमा हामीले चाहिँ तारा लाइनहरू वितरण गरिरहेको छौँ। अहिले पनि हामीले 100 घरधुरीलाई नयाँ लाइन धारा बाँडेको छौँ त्यसै उपभोक्ता समिति अन्तर्गत। र एउटा त्यो तपाईँलाई मौका मिल्यो भने त्यो भिजुअलमा देखाउँला पनि, कान्तिपुर कोलोनीमा चाहिँ एउटा ठुलो ट्याङ्की बन्दैछ 5 लाख लिटरको। त्यो ट्याङ्की बनेपछि हामी फेरि 200-300 घरधुरीलाई हामी पानी खुवाउन सक्छौँ, नयाँ धारा दिन सक्छौँ। र त्यो सँगसँगै केयुकेएलको पानी चाहिँ हामीसँग हाम्रोमा छैन, समस्या छ, केही कुराहरू पानी पुग्दैन भन्ने कुराले पनि होला। र त्यस कारण अहिले वडा कार्यालय नजिकै हामीले संरक्षण गरेर अस्ति भर्खर अलिकति सार्वजनिक जग्गा निकालेका छौँ, त्यसमा पनि हामी अलिकति बोरिङ गरेर त्यसलाई चाहिँ फिल्टर प्लान्ट शुद्धको पानी वितरण गर्ने कार्यक्रममा छौँ। टेन्डर निस्किसकेको छ, सम्भवतः एग्रिमेन्ट गरेर 1-2 दिनमा कन्ट्र्याक्टर आउनुहुन्छ होला। त्यो पानीको बोरिङको काम सिद्धिएपछि हामीसँग पाइपलाइन विस्तार गरिसकेको छौँ र हामी नयाँ गर्दा।
जस्तो यो श्रीराम केसीज्यूलाई चाहिँ यो वैशाख 30 को चुनावमा के कारण किन धेरै यहाँका पुराना हस्तीहरूलाई हटाएर तपाईँलाई चाहिँ जनताले भोट दिएर जिताउनु भयो, के कारण जिताउनु, किन जिताउनु भयो, जितेर के दिनुहुन्छ र के गर्नुहुन्छ अध्यक्ष तपाईँले?
हेर्नुहोस्, मलाई जनताले के कारणले जिताउनु भयो, कसरी जिताउनु भयो भन्ने कुरामा चाहिँ मलाई लाग्ने कुरा चाहिँ के हो भने, म योभन्दा पहिला म वडा सदस्यको रूपमा म काम गरेको थिएँ। मलाई सामाजिक काम गर्न मन लाग्छ। राष्ट्रभन्दा ठुलो, म बारम्बार भन्छु, ठुलो केही पनि हुन सक्दैन। देशभन्दा ठुलो कुनै तपाईँ पनि हुन सक्नुहुन्न, म पनि हुन सक्दिनँ, हामी कोही पनि हुन सक्दैनौँ। त्यस कारणले कुनै सङ्घ संस्था पनि हुन सक्दैन, कुनै सङ्गठन पनि हुन सक्दैन, पहिला राष्ट्र नै हो। र अर्को कुरा, म यो टोलको छोरा हो, म यहाँ जन्मेको छु, यहाँको माटोलाई चिन्दछु। त्यस कारणले मैले आज पनि भन्छु, म 12 बजे राति मेरो वडावासीको कुनै सेवामा जानुपर्छ, काममा जानुपर्छ भने म तयार छु र त्यो मेरो स्वभाव हो। मलाई लाग्छ यस वडामा का आदरणीय मेरो वडावासीहरू सबै मेरा दाजुभाइ, इष्टमित्र र शुभचिन्तक हिसाबका हुनुहुन्छ र सँगसँगै मेरा साथीभाइहरू पनि त्यत्तिकै मप्रति र विश्वास गरेर यसले केही गर्छ, गर्ने टाइपको छ यो मान्छे, यसलाई चाहिँ काम गर्न दिनपर्छ भन्ने खालको माहौल बुझ्नु भएको थियो। साथीहरू सबैको सहयोग सद्भावको कारणले एउटा मैले जिम्मेवारी पाएको हो र यो जिम्मेवारीलाई म उहाँहरूको शिर उच्च राखेर नै यो जिम्मेवारी म पुरा गर्नेछु भन्ने।
जस्तो यो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारण के उद्देश्यले त यी नेताहरूप्रति तपाईँ लाभान्वित र मन पराउनुहुन्छ?
हेर्नुहोस्, मैले अघि पनि भने 46 सालको प्रजातन्त्रपछि आजसम्मको देशको उसमा जाँदाखेरि उद्योग धन्दा हरेक कुरामा जनतामा वितृष्णा छ, जनता खुसी छैनन्। दिनदिनै अहिले पनि यहाँ आउनुभन्दा अगाडि देखिहाल्नुभयो, विदेश जानेको लागि सिफारिस र होइन देखि लिएर दिनपर्छ, त्यो विडम्बना, त्यो कुरालाई हामीले रोक्न नसकेको कारणले, त्यो कुरालाई हामीले रोजगारी सिर्जना गर्न नसकेको कारणले दिनदिनै घटनाहरू, बलात्कारका घटनाहरूदेखि लिएर हरेक कुराका सुन्नमा आएका कारणले हाम्रो देशमा, म यो एबिसिडीमा जान चाहन्न, हाम्रो देशमा कतै साँच्चीकै राजनेताको कमी नै भयो कि भन्ने चाहिँ महसुस हुन्छ। मलाई को मनपर्छ को मन पर्दैन भन्ने भन्दा पनि यो देशलाई चाहिँ चाहियो।
देश सम्हाल्ने नेता चाहियो तपाईँको विचारले, त्यही हो लिडरसिप होइन?
हजुर, हो, लिजो।
जस्तो गठबन्धनका उपलब्धि फाइदाहरू चाहिँ के छन्, यो देशलाई के दिन्छ गठबन्धनले जस्तो लाग्छ?
मेरो विचारमा अहिलेको अवस्थामा हेर्दाखेरि गठबन्धन भनेको मात्रै सत्ता प्राप्तिको लागि गठबन्धन भइरहेछ, चाहे जोसुकैको गठबन्धन भए पनि राष्ट्रहितको लागि गठबन्धन हुन सकिरहेको म देख्दिनँ। किनभने गठबन्धन भयो, सरकार बन्यो, सरकार बनेपछि आजसम्म पनि त्यो सरकारको पूर्णताका कुरामै सरकार ढिलमेलाइरहेको अल्झिरहेको देखिन्छ होइन। र सरकारको उद्देश्य त पार्लियामेन्टको काम भनेको त कानुन बनाउने हो, नीति निर्माण बनाउने हो, जसले गर्दाखेरि चाहिँ प्रदेश र स्थानीय तहलाई सजिलोसँग कार्यान्वयनमा लान सजिलो होस्, त्यसको अनुसरण गर्ने होस् र त्यो कानुनसँग नबाजिने गरी स्थानीय तहको कानुन बनोस् र कार्यान्वयनमा जाओस् भन्नलाई बनायो।
अन्तिममा आफ्नो वडावासी नगरवासीले जसले अमूल्य भोट दिएर तपाईँलाई पहिला पनि जिताउनु पर्छ, अहिले पनि जिताउनुपर्छ, के सन्देश सुझाव देश विदेश सबैजनाले तपाईँलाई विश्वास भरोसा माया श्रीराम केसी नै विकास समृद्धि नीलकण्ठ नगरपालिकाको भन्ने जिताउनु भयो, अब के भन्न चाहनुहुन्छ उहाँहरूलाई अन्तिम?
म आदरणीय मेरो वडावासी, मेरा साथीभाइ, दाजुभाइ, शुभचिन्तक, शुभेच्छुक सम्पूर्णमा चाहिँ मैले मेरो बलबुताले भ्याएको, मैले सकेको कुरा म सेवा, मेरो वडावासीको सेवामा समर्पित हुनेछु। म बिहानदेखि बेलुकासम्म म वडाकै काममा लागिरहेको उहाँहरूले देख्नु नै भएको छ र म उहाँहरूको शिर उच्च राखेर काम गर्छु। म उहाँहरूको लाज हुने काम, उहाँहरूबाट म तिरस्कृत हुने काम, उहाँहरूले मलाई कुनै पनि कम्प्लेन गर्ने मौका म नदिकन काम गर्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु र सँगसँगै उहाँहरूले गरेको विश्वासलाई म यथावत राखेर म व्यवस्थित तरिकाले यो 5 वर्ष, अब 1 वर्ष करिब करिब सिद्धियो, 4 वर्षको समयमा म नयाँ वडा भवन, म वडा त्यसै वडा भवन जसमा अपाङ्ग मैत्री छ, अझ फरक क्षमता भएका व्यक्तिहरूको लागि भनौँ अझ अहिलेको अर्थमा, र त्यो भवन सँगसँगै र नयाँ विद्यालयको भवन र खानेपानीको व्यवस्थापन र बन्दै गरेको एउटा धनेश्वर फुटबल मैदान छ, त्यसमा मेरा वडावासीका केही व्यक्तिहरूको जग्गा परेको छ, त्यसलाई सम्बोधन गरी गरी कार्यक्रमहरू मैले अगाडि बढाइरहेको छु। म त्यो देखिने काम दुई चारवटा गरेर म उहाँहरूको विश्वासलाई यथावत राखेर शिर उच्च राखेर काम गर्ने प्रतिबद्धता पनि यसैबाट।
हवस् त न्युज 99 एनपी टेलिभिजनमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4बाट श्रीराम केसीज्यूले पहिला पनि जनताले अत्यन्तै रुचाएर मन पराएर जितेर यो बुढानिलकण्ठ नगरपालिकाको समृद्धि, विकास, शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र विभिन्न योजना एजेन्डामा महत्त्वपूर्ण काम गरेकै कारण फेरि पनि उहाँलाई जनताले जिताएर एक वर्षको कार्यकालमा गर्नुभएका उत्कृष्ट एकदमै व्यवस्थित बजारको व्यवस्थापन, शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी र विभिन्न योजना एजेन्डा र उपलब्धिहरू विशेष गरेर जनताका आशा भरोसाका केन्द्र श्रीराम केसीज्यूले आफ्ना विचारहरू, धारणाहरू र यो बुढानिलकण्ठ नगरपालिकालाई स्मार्ट सिटी र उत्कृष्ट नगरपालिका देशकै बनाउन विशेष योजना एजेन्डा न्युज 99 एनपी टेलिभिजन राखिदिनु भएकोमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 4बाट श्रीराम केसीज्यूलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद, मेरा केही कुराहरू राख्न दिनुभयो।
Thank you very much. हस्।